सम्म चाहिँ तपाईँहरू ठिक बाटोमा हिँड्नु भएको थिएन भनेर मैले भन्दा हुन्छ। किनभने दुध खानु मन पर्ने, धर धर दुध दिने गाई चाहिँ यता छ, अब बाल्टी बोकेर गोरुपट्टि जाँदा कहिले दुध पाउँथ्यो अब? यो कुरो। र आजदेखि तपाईँहरू चाहिँ एउटा पोलिटिकल पार्टीमा आउनु भएको छ। मैले अघिसम्म सुन्दै थिएँ, आइजिजिएफका समर्थकहरू हामीपट्टि आउँदैछ भने, आइजिजिएफ चाहिँ पोलिटिकल पार्टी होइन। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ पोलिटिकल पार्टी होइन। अब यसो भन्दाखेरि थुप्रो साथीहरूले रिसाएर भरिदिन गाली पनि गर्छ होला मलाई, तर आइजिजिएफ चाहिँ आजसम्म राजनैतिक पार्टी भनेर सरकारले अनुमोदन गरेको छैन अथवा उनीहरूको रेजिस्ट्रेसन भएको छैन, पार्टी खोलिएकै छैन। एकजना व्यक्तिको भरमा एउटा सङ्गठन चल्दैछ, त्यो सङ्गठन हिँडिरहेछ। माटो पनि छोड्दिनँ, बाटो पनि छोड्दिनँ भन्छ, के भनेको कुरै बुझिँदैन। र एउटा सङ्गठन, एउटा अब के भन्छ त्यसलाई, एउटा अर्गनाइजेसन जस्तो भए पनि एउटा अर्गनाइजेसनबाट एउटा रेजिस्टर्ड पार्टीमा आज आउनुभयो, यो चाहिँ तपाईँहरूको सबैभन्दा ठुलो तपाईँहरूले गर्नुभएको निर्णय हो। र रेजिस्ट्रेसन पार्टीमा आउनुभयो। अब यो पार्टीमा आएपछि सिस्टम बेग्लै छ। गाउँको समाजमा बस्दाखेरिको सिस्टम र पार्टीमा बस्दाखेरिको सिस्टम बेग्लै छ। हाम्रो पार्टीमा सिस्टम खुल्ला छ। अब तपाईँहरू आउनुभयो, अब यहाँ आएर चाहिँ के पाउँछु भनेर चाहिँ आउनु भएन। तपाईँहरू यहाँ आएर चाहिँ तपाईँले आफ्नो गाउँ, आफ्नो समाजलाई कसरी बनाउँछु, यो विचार लिएर तपाईँहरू आउनुहोस्। अनि कतिजना गाउँमा चाहिँ एक जत्था जस्तो मान्छेहरू हुन्छ, मलिलो बारीको डिलमा बसेर गनगनिरहन्छ, खेती गर्दैन, मलिलो बारी छ, डिलमा बसेर गनगनिरहन्छ। त्यो गनगने पार्टीबाट चाहिँ आज तपाईँहरू फुत्तै निक्लेर चाहिँ पौरखी पार्टीमा आउनुभयो। यो तपाईँहरूको निर्णय चाहिँ सठिक निर्णय हो।